राष्ट्रिय गौरवका आयोजना निर्माणका क्रममा देखिएका समस्या समाधान तथा आगामी योजना बनाउन राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बस्दै 4 किलोमा ठूलो पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध। भारतीय प्रधानमन्त्री मोदीको कार्यव्यस्तताका कारण 2 महिना नागिसक्दा समेत नेपाल भारत प्रबुद्ध समूहले प्रतिवेदन बुझाउन सकेन। रुसमा शीत युद्धपछिको सबैभन्दा ठूलो सैन्य अभ्यास हुँदै चीन समेत सहभागी हुने भएपछि नेटोसँगको सम्बन्ध थप बिग्रने। र इन्डिया विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा अन्तिम टेस्टको अन्तिम इनिङ्समा एलेस्टर कुकको सम्झना लायक पारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्माणमा भइरहेको प्रगति तथा भावी रणनीतिबारे छलफल गर्न राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक आज बस्दैछ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा अपराह्न 4 बजे बस्ने बैठकमा विकास निर्माण आयोजनामा भएको प्रगति र भावी रणनीतिबारे छलफल हुने उहाँको सचिवालयले जनाएको छ। सरकारले भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखे पनि ठोस नीति र कार्ययोजना बन्न नसक्दा प्रभावकारी परिणाम आउन सकेको छैन। राष्ट्रिय गौरवका अधिकांश आयोजनामा विकास खर्च 10% पनि हुन सकेको छैन। पूर्वाधार विकास र भइरहेका योजनाहरूको निर्माण प्रगति तथा चुनौती सम्बन्धी राष्ट्रिय योजना आयोगले तयार पारेको प्रतिवेदनबारे पनि आजको बैठकमा छलफल हुने प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। निर्माणाधीन राष्ट्रिय गौरवका निर्माणाधीन आयोजनाको प्रगति एवं समस्याबारे पनि आजको बैठकमा छलफल हुनेछ। प्रधानमन्त्री अध्यक्ष रहने समितिमा सरकारवाला मन्त्री र सचिव तथा राष्ट्रिय योजना आयोगका पदाधिकारी सदस्य रहेका छन्। यसअघि गत जेठ 21 गते बसेको समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला परियोजनाको विस्तृत विवरण ल्याउन निर्देशन दिनुभएको थियो। आजको बैठकमा सम्भवतः त्यसको विवरण पनि पेश हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार अधिकारीले जानकारी दिनुभयो।
4 किलोमा ठूलो पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्डको यातायात राति 1 बजेदेखि अवरुद्ध भएको छ। स्तर उन्नतिका क्रममा पहाड काट्दा सो सडक खण्डमा पहिरो खस्ने समस्या देखिएको छ। यद्यपि निर्माण कार्य अन्तिम चरणमा पुग्दा गत साउन 21 गते यता ठूलो पहिरो खसेको थिएन। सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार आज दिनभर सडक खुल्ने सम्भावना कम छ। रातिदेखि नै वर्षा भारी भइरहेकाले पहिरो पन्छाउन समेत समस्या भएको खनालले बताउनुभयो। सोही सडक खण्ड अन्तर्गत जलबिरी क्षेत्रमा सानो पहिरो खसेको छ। अन्यत्रको पहिरो पन्छाउन समस्या नभए पनि 4 किलोमा खसेको पहिरो पन्छाएर गाडी चलाउन कम्तीमा 3 बजेसम्म लाग्ने इन्जिनियर खनालको भनाइ छ। पानी पर्ने क्रम नरोकिएकाले पहिरो हटाउने काम सुरु गर्न नसकिएको भन्दै उहाँले भन्नुभयो, हामीले पानी कति बेला रोकिएला भनेर कुरेर बसेका छौँ। दैनिक 10,000 गाडी आवत जावत गर्ने सो बाटोमा आज तीजको दरखाना माइत हिँडेका महिलालाई पनि समस्या परेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहमा बाहिर आए जस्तो कर्मचारीको अभाव नभएको दावी गर्नुभएको छ। खटाएका कर्मचारी सम्बन्धित क्षेत्रमा नखटिए त्यस्ता कर्मचारीलाई कारवाही गर्न खुट्टा नकमाउने मन्त्री पण्डितको भनाइ थियो। कर्मचारी अभावमा काम गर्न नसकिएको भन्दै साथै प्रदेशका मुख्यमन्त्रीहरूले असन्तुष्टि जनाइरहेका बेला केन्द्रीय मन्त्री पण्डितले सामान्य समस्यालाई अतिरञ्जित गरिएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो,
त्यस्तो होइन, अहिले हामीले चाहिँ करिब करिब 7-8 हजार कर्मचारीको अभाव छ। तिहार अगाडि सबै अन्तर्वार्ता सकिनेछ र त्यतिखेरसम्म चाहिँ 3,500 नयाँ फ्रेस सेवकहरू चाहिँ निर्णय भएर आउँदैछ र हाजिर गराएर काम नगरिकन राख्ने स्थिति बन्न दिँदैनौँ र अहिले धेरै चाहिँ कर्मचारीको अभाव हाहाकारै भयो भन्ने अर्थले हामी काम गर्नै सकेनौँ भने त्यो अर्थले बुझ्न आवश्यक छैन। त्यसलाई बाहिरी रूपमा मिडियामा बोल्नु र यथार्थमा फरक रहेको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले मागे जतिको हामी चाहिँ राष्ट्रसेवक पठाउन तयार छौँ र पठाइ पनि रहा।
प्रदेश र स्थानीय तहमा वनरक्षक, इन्जिनियर र केही प्राविधिक धारका कर्मचारीको भने अभाव रहेको स्वीकार्दै मन्त्री पण्डितले त्यसको समाधानमा विभिन्न विकल्पको अध्ययन थालेको जानकारी दिनुभयो। केन्द्र सरकार प्रदेश सरकारसँग समन्वयमै रहेको जनाउँदै उहाँले आवश्यकताको पहिचान गरी कर्मचारीको खटनपटन भइरहेको र अबको केही समयमा यसले पूर्णता पाउने जिकिर गर्नुभयो। जनप्रतिनिधि र कर्मचारीबीच देखिएको द्वन्द्वलाई उचित तरिकाले सम्बोधन गर्न मन्त्रालयले तयारी थालेको मन्त्री पण्डितको भनाइ थियो।
नेपाली कंग्रेसको विधान मस्यौदा समितिको बैठकमा आज उपसमितिले दिएको प्रतिवेदनमाथि छलफल हुँदैछ। संघीय संरचना अनुसार पार्टीलाई लैजान नसकेको भन्दै आलोचना भइरहेका बेला कंग्रेसले संगठनात्मक संरचना लगायत विषयमा विधान मस्यौदा समितिमा छलफल गर्न लागेको हो। समितिको बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा मध्याह्न 12 बजेपछि बस्ने कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। यसअघि विधान मस्यौदाका लागि गठित छुट्टा छुट्टै उपसमितिले दिएको प्रतिवेदनका आधारमा आजको बैठकमा छलफल हुने केसीको भनाइ छ। कंग्रेस केन्द्रीय कार्य समितिको आकार कत्रो बनाउने भन्नेमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच विवाद देखिएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले भने मस्यौदामाथिको प्रतिवेदनमा प्रारम्भिक छलफल मात्रै सुरु भएकाले विवाद भन्न नमिल्ने तर्क गर्नुभयो।
जल तथा मौसम विज्ञान विभागले आज र भोलि मुलुकका अधिकांश स्थानमा वर्षा हुने जनाएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रहे पूर्वी र मध्य भेगका अधिकांश स्थानमा वर्षा हुने विभागको भनाइ छ। वर्षाका कारण नारायणी नदी आसपासका चितवन, नवलपरासी लगायतका जिल्लाका तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन विभागले सूचित गरेको छ। गोर्खा, लमजुङ, कास्कीमा समेत ससाना खोलामा बाढी आउने खतरा रहेकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले जारी गरेको बुलेटिनमा उल्लेख छ। भोलि रातिपछि मनसुन कमजोर हुँदै जाने र नदी तथा खोलामा पानीको बहाव समेत घट्न सुरु हुने सम्भावना छ। सबैजसो प्रमुख नदीहरूमा बहाव उच्च रहे पनि खतराको संकेत पार नगर्ने विभागले जनाएको छ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले बैठक सकिएको 2 महिना नागिसक्दा समेत प्रतिवेदन बुझाउन सकेको छैन। गत असार 20 गते काठमाडौँमा बसेको इपिजी बैठकले दुई मुलुकबीच भएका सन्धि सम्झौता पुनरावलोकनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदनलाई अन्तिम रूप दिएको हो। बिमस्टेक सम्मेलनका क्रममा दुई प्रधानमन्त्रीले एकै स्थान भएको मौकामा प्रतिवेदन बुझाउने नेपाली पक्षले प्रस्ताव गरे पनि भारतीय पक्ष सम्मेलनलाई प्रभाव पार्ने भन्दै पन्छिएको थियो। क्षेत्रीय सम्मेलनका क्रममा ध्यान द्विपक्षीय विषयतर्फ मोडिन सक्ने भन्दै अस्वीकार गरेको भारतीय पक्षले प्रतिवेदन बुझाउनका लागि प्रधानमन्त्री नरेन्द्र मोदीको समय मिलाउन सकेको छैन। भारतीय प्रधानमन्त्री मोदीलाई बुझाएपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाउने र काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सहमति सार्वजनिक गर्ने तयारी एपिजीको छ। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन नेपालमा बढी चासोको विषय भएकाले नेपाली पक्षले काठमाडौँमा नै पत्रकार सम्मेलन गर्नुपर्ने प्रस्ताव गरेको थियो। सन् 1950 को नेपाल भारत मैत्री सन्धिको पुनरावलोकन सहितको साझा प्रतिवेदन तयार भए पनि दुवै प्रधानमन्त्रीलाई प्रतिवेदन नबुझाउँदा भित्री कुराहरू तत्काल बाहिर नबुझाउँदासम्म भित्री कुराहरू तत्काल बाहिर नल्याउने सहमति भएको थियो। दिल्ली र काठमाडौँमा बसेका 9 बैठकले साझा प्रतिवेदन तयार पारेको छ। 8 सदस्यीय इपिजीले दुवै देश बीचका सन्धि सम्झौता, व्यापार, सीमा सुरक्षा लगायतका विषयमा सुझाव सहितको साझा प्रतिवेदन तयार पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हिन्दू महिलाहरूले हरितालिकाको अघिल्लो दिन आज दर खाँदैछन्। विशेष गरी छोरी, चेली तथा दिदीबहिनीहरूलाई घरमा बोलाएर खीर, हलुवा, मिठाई, फलफुल लगायत मिष्ठान्न परिकार बनाएर राति अबेरसम्म दर खाने चलन रहेको छ। मध्यरातमा दर खाएका महिलाले तीजको मुख्य दिन भोलि निराहार व्रत बसी भगवान शिवको पूजा आराधना तथा नाचगान गर्ने गर्दछन्। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिका रूपमा पाऊ भनी निराधार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक मान्यता अनुसार हिन्दू महिलाहरूमा व्रत बस्ने परम्परा रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहितले पतिको सुस्वास्थ्य, दीर्घायु, प्रगति र परिवारमा सुख शान्तिको कामना गर्दै व्रत बस्ने प्रचलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम रहोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ।
अमेरिकी अर्थतन्त्रमा आएको सुधारसँगै डलरको मूल्य निरन्तर बढेको छ। अमेरिकामा सरकारले उद्योग व्यवसायमा संरक्षण नीति लिएपछि अधिकांश देशका मुद्राको तुलनामा डलर बलियो बनेको छ। भारतसँग नेपालको स्थिर विनिमय दर भएकाले डलरमा उच्च वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर नेपाली विनिमय दरमा परेको छ। एक अमेरिकी डलरको खरिद दर 115 रुपियाँ 16 पैसा पुगेको छ भने बिक्री दर 116 रुपियाँ कायम भएको छ। नेपाली विनिमय दर कायम भएका अधिकांश मुलुकसँग नेपाली मुद्रा कमजोर बनेको छ। अमेरिकी डलरमा आएको वृद्धिले युरो एकको खरिद दर 133 रुपियाँ 83 पैसा, बिक्री दर 134 रुपियाँ पुगेको छ। साउदी अरेबियन एक रियलको खरिद दर 30 रुपियाँ 83 पैसा र बिक्री दर 30 रुपियाँ 99 पैसा कायम भएको छ। कतारी रियल एकको खरिद दर 31 रुपियाँ 76 पैसा र बिक्री दर 31 रुपियाँ 92 पैसा रहेको छ। युएई दिरामको एकको खरिद दर 31 रुपियाँ 48 र बिक्री दर 31 रुपियाँ 64 पैसा कायम भएको छ। यस्तै मलेसियन एक रिङ्गेटको खरिद मूल्य 27 रुपियाँ 90 पैसा र बिक्री दर 28 रुपियाँ 4 पैसा पुगेको छ।
निरन्तरको वर्षासँगै खसेको पहिरोका कारण पाँचथरको याङबरक र हिलिहाङ गाउँपालिकाका दुई घरमा क्षति पुगेको छ। पहिरोका कारण हिलिहाङ गाउँपालिका वडा नम्बर 4 का मोहन योङहाङ र हिलिहाङ 1 का तेन्जे राईको घरमा क्षति पुगेको हो। घरमुनि खसेको पहिरोले जमिन धस्सिएपछि योङहाङको घर पूर्ण रूपमा बगेको छ भने राईको पनि घर भत्किएको छ। यद्यपि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक एवं सूचना अधिकारी अनिल पौडेलले जानकारी दिनुभयो। पहिरोको जोखिममा परेका दुवै घर परिवारलाई अन्यत्र सारिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले शीत युद्धपछिको सबैभन्दा ठूलो सैन्य अभ्यास सुरु गर्ने भएको छ। सेनाका 3 लाख जवान सहभागी हुने अभ्यास पूर्वी साइबेरिया क्षेत्रमा गरिनेछ। बोस्टक 2018 नाम दिएको सो सैन्य अभ्यासमा चीनका समेत 3200 सेना सहभागी हुने भएका छन्। मङ्गोलियाले पनि सेना पठाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 1981को शीत युद्धका क्रममा रुसले सोही प्रकृतिको अभ्यास गरेको थियो। चीन र मङ्गोलिया समेत सहभागी हुने अभ्यासका कारण नेटो र रुस बीचको तनाव भने बढ्ने सङ्केत देखिएको छ। रुसले सन् 2014मा युक्रेनको क्राइमियामाथि कब्जा गरेदेखि रुस र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो बीचको सम्बन्ध चिसिएको थियो। आफ्नो मुलुक विरुद्ध विश्व समुदायले देखाएको प्रवृत्तिका कारण सैन्य अभ्यास गर्नु स्वाभाविक भएको रुसी सरकारका प्रवक्ता दिमित्री पेस्कोभले बताउनु भएको छ।
अमेरिकाको पूर्वी तटीय क्षेत्रमा शक्तिशाली आँधी आउन सक्ने भन्दै 10 लाख नागरिकलाई सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। नर्थ क्यारोलाइना र भर्जिनियाका सम्पूर्ण तटीय क्षेत्रमा सङ्कटकाल घोषणा गरिएको छ। फ्लोरेन्स नामक आँधी 130 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढेको त्यहाँको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्याटेगोरी 4मा रहेको आँधी क्याटेगोरी 2मा पुगेर जमिनमा ठोक्किने विभागले जनाएको छ। अबको केही घण्टामा जमिनमा ठोक्किने आँधीका कारण विनाशकारी बाढी र वर्षाको समेत सम्भावना रहेको छ।
अब खेल प्रसङ्ग। इन्डिया विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा इङ्ल्यान्डले आफ्नो पकड बनाएको छ। 464 रनको लक्ष्य पछ्याएको इन्डियाले चौथो दिनको खेलको समाप्तिमा 58 रन जोड्दा 3 विकेट गुमाएपछि इङ्ल्यान्ड जित उन्मुख भएको हो। 3 ओभर 2 बलमा 2 रन जोड्दा इन्डियाले क्याप्टन विराट कोहली, शिखर धवन र चतेश्वर पुजारालाई गुमाएको थियो। धवनले 1 रन मात्रै बनाउँदा कोहली र पुजाराले खातै खोल्न सकेनन्। ओपनर लोकेश राहुल अर्धशतक नजिक छन् भने अजिङ्क्य रहाणे 10 रनमा not out रहेका छन्। जेम्स एन्डरसनले 2 र स्टुवार्ट ब्रोडले एक विकेट लिएका छन्। यसअघि 2 विकेटको क्षतिमा 114 रनबाट चौथो दिनको खेल थालेको घरेलु टोली इङ्ल्यान्डले 8 विकेटको क्षतिमा 423 रनमा दोस्रो इनिङ्स डिक्लेयर गरेको थियो। आफ्नो अन्तिम अन्तर्राष्ट्रिय टेस्टमा एलेस्टर कुकले 147 रनको सम्झना लायक पारी खेले भने क्याप्टेन जोय रुटले 125 रन जोडे। पहिलो इनिङ्समा समेत कुकले 71 रन बनाएका थिए। पहिलो अन्तर्राष्ट्रिय टेस्ट खेलिरहेका भारतका हनुमा बिहारीले 3 विकेट लिए। यस्तै रविन्द्र जडेजाले 3 र मोहम्मद सामीले 1 विकेट झारे। पहिलो इनिङ्समा इङ्ल्यान्डले 332 रन बनाएको थियो भने इन्डिया 292 रनमा अल आउट भएको थियो। 5 म्याचको सिरिजमा इङ्ल्यान्ड 3-1ले अघि छ।
युइएफए नेसन्स लिग फुटबलका पछिल्ला खेलमा पोर्चुगल, टर्की र स्कटल्यान्ड विजयी भएका छन्। स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो बिनै मैदान उत्रिएको पोर्चुगलले इटालीलाई 1-0ले स्तब्ध पार्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 48औं मिनटमा आन्द्रे सिल्भाले गोल गर्दै पोर्चुगललाई विजयी बनाए। उसका आधा दर्जन थप अवसर भने खेर गएका थिए। 49औं मिनटसम्म 2-0ले पछि परेको स्थिति उल्टाउँदै टर्कीले स्विडेन विरुद्ध सनसनीपूर्ण जित हासिल गरेको छ। 51, 80 र इन्जुरी समयमा गोल गर्दै टर्कीले प्रतियोगितामा पहिलो जित हासिल गरेको हो। स्कटल्यान्डले अल्बानियालाई 2-0ले हराउँदै प्रतियोगितामा विजय सुरुवात गरेको छ। मोन्टेनिग्रोले लोथनिया तथा कोसोभोले फारोई आइसल्यान्डलाई समान 2-0ले स्तब्ध पारे। सर्बिया र रोमानिया, अन्डोरा र काजाकिस्तान तथा माल्टा र अजरबैजानले बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।